भ्रातपतये नमो गणपतये नमः। प्रमथपतये नमस्तेस्तु लम्बोदराय एकदन्ताय विघ्नविनाशिने शिवसुताय श्री वरदमूर्तये नमः। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टिभी। विगत महिना चाहिँ यो महिना पनि हामीहरू विभिन्न राशिका गतिविधिहरू लिएर उपस्थित भएका छौँ। मेष राशिदेखि लिएर मीन राशिसम्म 12वटा राशिमा 9वटा ग्रहहरू विचरण गर्दाखेरि के कस्तो फल दिन्छन् त्यही फललाई लिएर हामीहरू अहिले यहाँ स्टुडियोमा उपस्थित भएका छौँ। आठौँ राशि वृश्चिक राशि। यात्रा गर्दाखेरि केही कठिनाइहरू, दुर्घटनाहरू, चोटपटकहरू रहने सम्भावना रहेको छ। आर्थिक पक्षमा रोकिएका आर्थिक कुराहरू यो महिनाबाट सबल भएर सफलतातर्फ उन्मुख रहने देखिन्छ। पढाइमा उन्नति र प्रगति, सफलता प्रथम श्रेणी प्राप्त गर्ने योग रहेको छ। धेरैभन्दा धेरै समय परिवारजनसँग व्यतीत गर्नुपर्ने हुँदाखेरि मन असन्तोष रहनेछ। यात्रा गर्दाखेरि सावधानी भएर यात्रा गर्नुहोला। हजुरलाई राम्रो होस् भन्नका लागि 7 सङ्ख्याको प्रयोग गर्ने, पहेँलो रङ बढी प्रयोग गर्ने, पश्चिम दिशा बढी प्रयोग गर्ने शुभ रहनेछ। ज्योतिष प्रस्तुतकर्ता थिएँ म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी। हजुरका कुनै सरसल्लाह सुझावहरू भएदेखि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरलाई मैले भनेका कुराहरू चित्त बुझे भने लाइक अवश्य पनि गर्नुहोला। हजुरहरू जस्तै जिज्ञासु वर्गसम्म यदि पुर्याउन चाहनुहुन्छ भने यसलाई सेयर गर्न नबिर्सनुहोला। कुनै भिडियो अपलोड हुने बित्तिकै हजुरहरू सूचना प्राप्त गर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेलमा दबाउन नबिर्सिनुहोला। हवस् त, धन्यवाद। मङ्सिर महिनामा फेरि भेटिनेछ।